प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लुम्बिनी सरकारद्वारा 14वटै अस्पतालका विकास समिति विघटन, बागबन्डा मिलाउन अर्कै समिति बनाइने। बढ्दो सवारी चापसँगै स्तरोन्नति नहुँदा दैलेख सुर्खेत सडक जोखिमपूर्ण, मर्मतका नाममा वर्षेनी टालटुल। पारिश्रमिक विभेद भोग्दै डडेलधुराका महिला सम्मान पारिश्रमिक पाउन सिप सिक्ने जमर्को। र डोल्पामा जेठ 5 गतेदेखि यार्सा गुम्बु सङ्कलनका लागि खुल्ला गरिने, पाटनको सुरक्षा वन र निकुञ्जले गर्ने। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक कास्कीको माछापुच्छ्रे गाउँपालिकामा पर्ने पिपर सेन्चुरीमा चराको सङ्ख्या घट्यो लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले आर्थिक वर्षको अन्तिममा मात्र बजेट खर्च तीव्र हुने प्रवृत्ति सही नभएको बताउनु भएको छ। वन तथा वातावरण मन्त्रालयको तेस्रो त्रैमासिक समीक्षा तथा आगामी आर्थिक वर्षको योजना तर्जुमा गोष्ठीमा मुख्यमन्त्री लामाले आर्थिक वर्षको अन्तिममा प्रदेशका मन्त्रालयहरूको पुँजीगत खर्च गर्ने शैलीप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको हो। मुख्यमन्त्री लामाले अन्य समयमा पुँजीगत खर्च नहुने तर असारमा मात्रै ह्वात्तै बजेट खर्च हुने परिपाटीको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका स्थित राजविराज भन्सार कार्यालयले चालु आर्थिक वर्षमा पनि लक्ष्य बमोजिम राजस्व सङ्कलन गर्न सक्ने अवस्था छैन। चालु आर्थिक वर्षको 10 महिना बित्नै लाग्दा पनि कुनै पनि महिना राजस्व लक्ष्य पूरा भएको छैन। 9 महिने अवधिमा 55% मात्रै राजस्व सङ्कलन भएको भन्सार अधिकृत सत्यनारायण सिंहले जानकारी दिनुभएको छ। गत असोजको बाढी पहिरोले क्षतिग्रस्त मेची राजमार्गको इलाम राजदुवाली खण्ड पुनर्निर्माण हुन नसक्दा यो बर्खामा पनि जोखिम उस्तै छ। सडक डिभिजन कार्यालय मार्फत सामान्य मर्मत मात्रै भएको सडक ठूलो वर्षामा फेरि डुब्ने जोखिम देखिएको हो। माइखोला भन्दा माथिको कमजोर भूगोलमा रहेको सडक अहिले पनि दबिरहेको छ। यस क्षेत्रको विकल्पमा गोदक सिमल गोलाईदेखि तिलकेनीसम्मको सडकलाई प्राथमिकता दिनुपर्ने माग स्थानीयको छ। लुम्बिनी प्रदेश सरकारले महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पोषण सुधारका लागि समेत परिचालन गर्ने रणनीति तयार गर्ने भएको छ। सोमबार मुख्यमन्त्रीलाई भेट्न पुगेका सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकासँग मुख्यमन्त्री आचार्यले प्रदेश सरकारले मातृ शिशु मृत्युदर घटाउने र पोषण सुधार गर्ने उद्देश्यले महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन गर्ने योजना रहेको जानकारी दिनुभयो। स्वयंसेविकाहरूबाट प्रदान हुने सेवालाई थप प्रोत्साहन गर्ने योजनासहित सेवा निवृत्त हुँदा सम्मान गर्ने कार्यक्रम सञ्चालन गरिरहेको बताउनुभयो। गोर्खाको पालुङटारमा मेलमिलाप सम्बन्धी 8 दिने तालिम सुरु भएको छ। पालुङटार नगरपालिकाको न्यायिक समितिले आयोजना गरेको तालिममा 10वटै वडाबाट महिला र पुरुष गरी 30 जनाको सहभागिता रहेको छ। समुदाय स्तरमा देखिने विवाद समाधान तथा मेलमिलाप सहजीकरणका लागि तालिमको आयोजना गरिएको पालुङटार नगरपालिकाका उपप्रमुख वन्दना पाण्डेले जानकारी दिनुभयो। हामीसँग बाँकी नै छन्। कास्कीको माछापुच्छ्रे गाउँपालिकामा पर्ने पिपर सेन्चुरीमा चराको सङ्ख्या घट्यो, चोरी सिकारीप्रति संरक्षणकर्मी चिन्तित। र पारिश्रमिक विभेद भोग्दै डडेलधुराका महिला सम्मान पारिश्रमिक पाउन सिप सिक्ने जमर्को।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। लुम्बिनी प्रदेश सरकारले आफू मातहतका सबै अस्पताल विकास समितिहरू विघटन गरेको छ। वैशाख 16 गते बसेको लुम्बिनी प्रदेश मन्त्री परिषद बैठकले यो निर्णय गरेको हो।
प्रदेशको आर्थिक, सामाजिक तथा पूर्वाधार समितिको सिफारिसबाट 14वटा अस्पतालको विकास समिति विघटन गर्ने निर्णय गरेको स्वास्थ्य मन्त्री खेम सारू मगरले जानकारी दिनुभयो। केही अस्पतालमा समितिको म्याद सकिएको र केहीमा पुनर्नियुक्ति गर्नुपर्ने भएकाले सबै विकास समितिहरू एकैसाथ विघटन गरिएको मन्त्री मगरले बताउनुभयो। समिति विघटनको निर्णय वैशाख 16 गते भए पनि सार्वजनिक गरिएको थिएन। एमाले काङ्ग्रेस बीचमा सत्ता समीकरण हुँदा त्यसै अनुकूलका व्यक्ति मनोनित गर्न अस्पताल विकास समितिहरू विघटन गरिएको बताइएको छ। समिति विघटन गरिएका अस्पतालहरूमा दुई दलबीच कुन अस्पतालमा कसलाई अध्यक्ष बनाउने भन्ने बारे मोटामोटी सहमति भइसकेकाले छिट्टै नै नयाँ समिति गठन गरिने बताइएको छ। दाङमा राप्ती प्रादेशिक अस्पताल तुलसीपुर र रूपन्देहीमा लुम्बिनी प्रादेशिक अस्पताल गरी 2 र 12 जिल्ला अस्पताल गरी लुम्बिनी प्रदेशमा 14वटा अस्पताल प्रदेश सरकार मातहत रहेका छन्। 33 वर्ष पहिले बनेको दैलेख सुर्खेत एक लेन सडक साघुरो मोड, खाल्डाखुल्डी र सवारी साधनको बढ्दो चापका कारण जोखिमपूर्ण बन्दै गएको छ। मर्मतका नाममा वर्षेनी सडक टालटुल गर्ने बाहेक स्तरोन्नतिको काम हुन नसक्दा यात्रुलाई सास्ती छ।
दैलेख सुर्खेत 67 किलोमिटर सडक 2049 सालमै बनेको हो। एक लेनको यो सडक पहिले सवारी साधनको चाप नहुँदासम्म राम्रै थियो, तर पछिल्लो समय दैलेखभन्दा माथिका धेरै जिल्लामा सडक पुग्यो। त्यसैले गर्दा अछाम, कालीकोट, जुम्ला, जाजरकोट लगायतका जिल्ला पुग्न छोटो पर्ने हुनाले धेरैले मुख्य राजमार्गको विकल्पमा यो सडकबाट यात्रा गर्न थाले, जसले गर्दा यहाँ सवारी चाप निकै बढेको छ। साँगुरा मोड ठाउँ ठाउँमा उम्किएका पिच, एक लेनको सडक, साँगुरो सडकमा सार्वजनिक यातायात व्यवसायीमा अस्वस्थ प्रतिस्पर्धा हुन थालेपछि यात्रामा जोखिम बढेको छ।
यो मोडहरू पनि साँग्रो छ के, अब हिँड्ने कतिखेर हान्ने हो, कतिखेर के गर्ने हो, अब त्यो आफूले आफूलाई सोच्नुपर्ने महसुस भइरहेछ।
बाटो चाहिँ साँघुरो छ, त्यसपछि गएर गाडीहरू स्पिडमा हिँड्छ, बाइकहरू स्पिडमा हिँड्छ, हिँड्दाखेरि अलिकति जोखिमै छ। अब साइड नपुग्दाखेरि गाडीले पेलेर आउँछ।
यो सडकको अधिकांश ठाउँमा कालो पत्रे उम्किसकेको छ। मर्मतका लागि केही खण्डमा काम भइरहे तापनि गुणस्तरीय काम नहुँदा 2-4 महिनामै पिच उम्कने गरेको छ। पहाडी क्षेत्रको घुम्तीमा मालवाहक ट्रकलाई चढाइ धेरै हुने हुँदा पिच पेलिएर चाँडै बिग्रने गरेको छ।
जहाँ हामीले समथर सम्म जग्गामा गर्छौँ त्यही पिच मोडमा गर्छौँ। अब त्यो गरेको कारणले अब त्यसले त्यहाँ धान्न सक्दैन, नधानेको कारणले त्यो पिच जाने कारण त्यो हो सर। अब बाँकी त्यसलाई त सकभर आरसिसी ढलानहरू गरिदिएको भए रडहरू राखेर अति राम्रो हुन्थ्यो लाग्छ मलाई।
साँगुरा मोड धेरै उकालो ओह्रालो भएको सडकमा बढेको यातायात व्यवसायीको अस्वस्थ प्रतिस्पर्धाले दुर्घटना बढिरहेको छ। यहाँ 3 वर्ष यता 302वटा सवारी दुर्घटना भएका छन्। चालु आर्थिक वर्षमा हालसम्म 11 जनाले यो सडक खण्डमा भएको दुर्घटनामा ज्यान गुमाएका छन्।
दैलेख सुर्खेत सडक खण्ड एकदम साँघुरो नै छ। यसका मोडहरू पनि त्यति व्यवस्थित भएका छैनन् र यसमा सवारी साधनको चापहरू पनि बढी छ। प्रतिस्पर्धाको कारणले गर्दाखेरि सवारी साधनको चापहरू बढी हुने भएको कारणले बेला बेलामा सवारी दुर्घटनाहरू हुने गर्छन् र यस सवारी दुर्घटनामा यो आर्थिक वर्ष 2081-82 कोमा हाम्रो जम्मा दुर्घटना सङ्ख्या सवारी साधनहरू 68 दुर्घटना भएको थियो। यसबाट मृत्यु 11 जना हुनुभएको छ, साधारण गम्भीर घाइते 23 जना र साधारण घाइते 112 जना हुनुभएको छ।
सडक 2 लेनको बनाउन र मोडहरू चौडा पार्न स्थानीयले पटक पटक माग गरे पनि सुनवाई हुन सकेको छैन। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
निर्माण क्षेत्रको श्रममा लिङ्गकै आधारमा पारिश्रमिकमा विभेद भएपछि डडेलधुराका महिला श्रमिकहरूले सिप बढाएर मुख्य मिस्त्रीको काम गर्न थालेका छन्। उनीहरूले समान पारिश्रमिक पाउनकै लागि तालिम लिएर मुख्य मिस्त्रीको काम गर्न थालेका हुन्।
डडेलधुरा अमरगढी 7 की सुनिता ताम्राकारले 12 वर्ष अध्यक्ष कामदारका रूपमा काम गर्नुभयो। 150 रुपैयाँ प्रतिदिनबाट सुरु भएको उहाँको कामदारको यात्रा अहिले मुख्य मिस्त्री भएसँगै प्रतिदिन 1200 रुपैयाँसम्म पुगेको छ। सधैँ पुरुष मात्रै मुख्य कामदार हुने सुदूरपश्चिमका पहाडी जिल्लामा उहाँ जस्ता एक दर्जन महिला पछिल्लो समय मुख्य मिस्त्री भएर काम गरिरहेका छन्। स्थानीय तहसँग मिलेर रुडुक डडेलधुराले मुख्य मिस्त्रीको तालिम दिएपछि श्रमिक महिलाको सिप र आम्दानी दुवै बढेको छ। लामो समयसम्म ढुङ्गा बोक्ने र गिट्टी कुट्ने समयमै सीमित भएका स्थानीय महिला अहिले मुख्य मिस्त्री हुन थालेका छन्।
पहिले हामीले लेबरकै रूपमा काम गरेका थिए, अब हामीले मिस्त्रीको रूपमा काम गर्ने क्षमता भइसकेर मिस्त्रीकै रूपमा मिस्त्रीकै ज्याला पाउनुपर्छ भन्ने हाम्रो पनि चाहना छ।
डडेलधुरा पोखराकी राजमती ताम्राकारले दैनिक 600 रुपियाँ ज्याला पाउनुहुन्छ। उहाँसँगै सामान काम गर्ने पुरुषले 1200 रुपियाँ पाउँछन्। ज्यालामा सामान नहुँदा महिलाले विभेद भोग्नु परेका कारण स्थानीय महिलाहरू मुख्य मिस्त्रीको तालिम लिएर पुरुष सरह काम पाउन थालेका छन्। श्रम ऐनको दफा 7 मा समान कामका लागि पारिश्रमिकमा पनि विभेद नहुनुपर्ने उल्लेख छ, तर यो व्यवस्थाको कार्यान्वयन हुन सकेको छैन। सुदूरपश्चिमका पहाड जिल्लामा सधैँ महिलाहरूलाई अदक्ष कामदारका रूपमा नै श्रममा लगाउने गरिएको थियो।
पहिला अब हमारा यहाँ लोग्ने मात्रै अब मिस्त्री काम जाणन्थे, अब त हामीलाई बनाउन सक्दा हो। हामीलाई अब दोस्रो घरमा काम अद्दु गएले जाली बाँध्नु और त्यो के भन्नान् ड्रिल मेसिन चलाउनु प्लास्टर अद्दु सहित हामीले सिकिसकेका छौँ। अब हम आइमाई पनि गर्नु सक्दा, जति एक टोल बनाएर आइमाई पनि गएर बनाउन सक्दा।
जुन व्यवसायको तालिम लिएका छन्, सिपमूलक तालिम लिएका छन्, त्यो व्यवसायलाई प्रवर्धन गर्न लागि स्थानीय सरकारले अपनत्व लिएर गयो भने उहाँहरूको व्यवसाय सञ्चालन हुन सक्छ र त्यो व्यवसाय प्रवर्धन गर्न सकिने सम्भावना रहन्छ।
श्रम ऐनकै दफा 6 ले रोजगारदाताले श्रमिकहरूलाई वर्ण, धर्म, लिङ्ग, जाजाति, उत्पत्ति, भाषा र वैचारिक आस्थाका आधारमा भेदभाव गर्न नपाइने व्यवस्था छ। तर यहाँका महिलाहरूले पुरुष सरह काम गरे पनि ज्याला भने पाउन मुस्किल भएको छ। डडेलधुरा दर निर्धारण समितिले दक्ष र अदक्ष कामदारको पारिश्रमिक 600 र 1200 रुपियाँ निर्धारण गरेको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। डोल्पामा आगामी जेठ 5 गतेदेखि यार्सा गुम्बा सङ्कलनको अनुमति दिइएको छ। सदरमुकाम दुनैमा जिल्ला समन्वय समितिका प्रमुख श्यामबहादुर रोकाएको अध्यक्षतामा बसेको सर्वदलीय सर्वपक्षीय बैठकले यार्सा गुम्बु पाइने जिल्लाका सबै पाटन जेठ 5 गतेदेखि सङ्कलनका लागि खुल्ला गर्ने निर्णय गरेको हो। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज र डिभिजन वन कार्यालयको आयोजनामा बसेको बैठकले पाटन खोल्नेदेखि संरक्षण र व्यवस्थित गर्नेसम्मका निर्णय गरेको छ। बुकी पाटनहरूमा पाइने बहुमूल्य जडीबुटी यार्सा गुम्बु सङ्कलनका लागि एक महिनाको अवधि तोकेर सर्वसाधारणका लागि हरेक वर्ष खुल्ला गरिन्छ। यार्सा पाटन आगामी असार 5 गते बन्द हुनेछन्। वैशाख तेस्रो सातादेखि नै यार्सा गुम्बा सङ्कलन गर्न सर्वसाधारण उच्च हिमाली भेग जाने गरेका छन्। यार्सा पाटनमा वन र निकुञ्जले सुरक्षा व्यवस्था मिलाएको छ। सङ्कलकले एक महिनाको समयमा सबै पाटनमा प्रवेश शुल्क तिरेर यार्सा गुम्बु सङ्कलनको अनुमति पाउने गरेका छन्। निकुञ्ज क्षेत्रका वन प्रवेशका लागि से फोक्सुन्डो राष्ट्रिय निकुञ्जले प्रवेश शुल्क लिनेछ भने मध्यवर्ती क्षेत्रका सामुदायिक वनहरूले सेवा शुल्क बापतको छुट्टै शुल्क लिन पाउनेछन्। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा निकुञ्जको मध्यवर्ती क्षेत्रका नागरिकले 500, डोल्पा जिल्लाका नागरिकले 2000 र जिल्ला बाहिरका नागरिकले 3000 रुपैयाँ प्रवेश शुल्क तिरेर वन प्रवेश गर्न पाउनेछन्। यता म्याग्दीको हिमाली क्षेत्रमा यार्चा गुम्बा पाइन छाडेपछि स्थानीय सरकार र युवा क्लबहरूले सङ्कलकहरूबाट उठाउने शुल्क पुरै छुट गरेका छन्। डिभिजन वन कार्यालयले पनि यार्सा गुम्बु सङ्कलन पुर्जी र सङ्कलकबाट खरिद गरेको यार्सा गुम्बु बाहिर लैजान छुट पुर्जी लिने व्यापारी नै नपुगेको जनाएको छ। विश्वका पंक्षी अवलोकनकर्ता र अनुसन्धानकर्ता बीच चर्चित छ कास्कीको माछापुच्छ्रे गाउँपालिकाको पिपर सेन्चुरी। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक क्याप भित्र पर्ने यो क्षेत्रलाई चरा प्रेमीले चराको विविधता देखेर नै एक क्याप स्थापना अघि नै फेजेन्ट सेन्चुरी र पिपर रिजर्भका रूपमा व्याख्या गरेका थिए। तर अहिले पिपर सेन्चुरीमा डाँफे, मुनाल, फोक्रास, प्युरा लगायत कालिजको सङ्ख्या घटिरहेको अध्ययनले देखाएको छ। पिपर क्षेत्रमा पाइने चराको चोरी सिकारी भएर सङ्ख्या घटिरहँदा संरक्षणकर्मी भने चिन्तित छन्।
बेलायतको वर्ल्ड फेजेन्ट एसोसिएसन WPA ले सन् 1969मा पिपरमा पहिलो पटक चरा गणना गरेको थियो। त्यसबेला 518 प्रजातिका चरा फेला पारेका थिए। तर 46 वर्षपछि अहिले जैविक विविधता संरक्षण समाज नेपाल बायोकोस र वर्ल्ड फेजेन्ट एसोसिएसनले अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको सहकार्यमा गरेको अध्ययनले यस क्षेत्रमा 200 प्रजातिका चरा भेटिएका छन्। कास्कीको पिलिचो, पिपर, खुमाई, कोर्चा, लुब्रुचे, चिचिम्ले, डाँफेचौर, हिले, ओदाने लगायतका वन क्षेत्रमा यही वैशाख 4 गतेदेखि 18 गतेसम्म गरेको गणनामा डाँफे 146वटा, मुनाल 148, प्युरा 170 र फोक्रास 19वटा पाइएको छ। तर गणनामा लुइँचे फेला नै परेनन्।
सन् 2022मा 5वटा फुक्रास देखिएको पिपर क्षेत्रमा यसपटक एउटा पनि फेला परेन। यसले पछिल्लो समय यस क्षेत्रमा चराको सङ्ख्या घटिरहेको पुष्टि भएको हो।
मेन कुरा भनेको शिकार, तर अहिले आएर के भने शिकार व्यावसायिक कसै कसैले व्यावसायिक गराए, तर गाउँठाउँमा त हजुरको यो गेम बर्डहरूलाई त सामान्यतया एउटा चाहिँ सस्टेनेबल वेमा हार्भेस्ट त भइ नै रहेको थियो। त्यही भएर अहिले पनि हामीले देख्न पाएको छौँ किन शिकार पनि भइरहेको छ, तर यी चराहरू छन् भन्नुको अर्थ पनि के हो भन्दाखेरि ती चराहरू चाहिँ एउटा सस्टेनेबल वेमा हार्भेस्ट भएको थियो पहिला, तर अहिले आएर के भयो, जुन चाहिँ हाम्रो डाटाले देखाउँछ घटेको, त्यो के भने हार्भेस्ट त गरियो, उत्पादनभन्दा बढी गरियो, बजारीकरण गरियो, व्यवसायतिर बढी गयो कि।
पिपरमा 40 वर्षदेखि चराको गणना हुँदै आएको छ, तर पछिल्लो 25 वर्ष यता चराको सङ्ख्या घट्ने क्रम जारी छ। सुरुवाती 15 वर्षसम्म चराको सङ्ख्या स्थिर रहे पनि त्यसपछि घट्न थालेको हो। चराको सङ्ख्या घट्नुको प्रमुख कारण डढेलो र चोरी सिकारी नै हो। सिकारीले अचेल शिकार गर्ने तरिका बदलेको पनि अध्ययनले देखाएको छ। डाफे मुनाल जस्ता कालिज प्रजातिका चरा अरू चरा जस्तो उडेर लामो यात्रा नगर्ने र जमिनमा हिँड्ने भएकाले सिकारीलाई सजिलो देखिएको अध्ययनले देखाएको छ।
त्यो आगलागी प्रायः जसो चैत वैशाख ड्राई सिजनमा हुन्छ भने त्यति बेला चराको ब्रिडिङ गर्ने, गुँड बनाउने, अन्डा पार्ने, बच्चा कोराल्ने टाइम हुन्छ। त्यसले गर्दाखेरि त्यति बेला आगो लाग्यो भने निकै क्षति नै हुन्छ। र अर्को कुरा, अर्को क्षतिको थ्रेटको कुरा हेर्दाखेरि जुन अब मानवबाट सिर्जित जस्तै पासो थाप्ने, चोरी सिकारी गर्ने होइन, त्यसले पनि केही हदसम्म थ्रेटमा ठुलो टेवा दिएको हुन्छ र थ्रेट नै हुन्छ त्यसले।
नेपालमा 899 प्रजातिका चरा पाइन्छ। यीमध्ये 518 प्रजातिका चरा अन्नपूर्ण क्षेत्रमा पाइने गरेका थिए। नेपालमा मात्र पाइने काँडे भ्याकुरदेखि चरा प्रेमीले हेर्न रुचाउने हिमाली रातोकण्ड, हिमाली ग्रान्डला, सिपाही तितु, कुटिया, बाँदरचरी लगायत चरा पनि यस क्षेत्रमा पाइन्छन्। तर पछिल्लो समय चराको सङ्ख्या घट्दै गएकाले संरक्षणमा विशेष ध्यान दिनुपर्ने अवस्था देखिएको चराविदहरूले बताएका छन्। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।